ल हुन्छ, सबैजनालाई जय मसीह। आजको यो लकडाउन बाइबल सिरिजको तेस्रो, होइन चौथो, आज होइन चौथो म हुँ भन्ने, यूहन्नाको सुसमाचार अनुसार चौथो म हुँ भन्ने विषयमा आज हामी बाइबल स्टडी गर्न गइरहेका छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ। हिजो अस्ति हामीले जीवनको रोटी म हुँ गऱ्यौँ, अनि त्यसपछि संसारको ज्योति म हुँ गऱ्यौँ, त्यसपछि हिजो ढोका म नै हुँ गऱ्यौँ। आज हामी म असल गोठालो हुँ भन्ने येशू ख्रीष्टको दाबीलाई आज हामी त्यो कुरालाई खोटल्नेछौँ। हामी सबैजनाले एजेकियल 34 अध्याय पढिसक्यौँ। अब हामी यूहन्ना 10 अध्यायको 11 पददेखि हामी पढ्नेछौँ। हिजो हामीले 10 पदसम्म पढ्यौँ, आज 11 पददेखि हामी पढ्नेछौँ। ल सुन्नु है। म असल गोठालो हुँ। असल गोठालोले आफ्ना आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडालाई गाँजी लैजान्छ र तितरबितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ। म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। 16 पद। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। पिताले मलाई यसकारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले पिताबाट पाएको छु। यी वचनका कारणले यहुदीहरूमा फेरि मतभेद भयो। तिनीहरूमध्ये धेरैले भन्दथे, यसलाई भूत लागेको छ र यो बौलाएको छ, तिनीहरू यसको कुरा किन सुन्छौ? अरूहरूले भन्दथे, भूत लागेको मानिसको कुरो यस्तो हुँदैन, के भूतले अन्धाका आँखा खोल्न सक्छ र? 22 पद। यरूशलेममा मन्दिर समर्पणको चाड थियो। यो हिउँदको समय थियो। येशू मन्दिरभित्र सोलेमनको दलानमा टहलिरहनु भएको थियो। यहुदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रीष्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस्। येशूले तिनीहरूलाई जवाब दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनीहरूले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ किनकि तिमीहरू मेरा भेडाहरू मध्येका होइनौ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। पिता र म एकै हौँ। यहुदीहरूले उहाँलाई हानौँ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरो पिताबाट धेरै असल काम देखाएँ, तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाब दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, के तिमीहरूले व्यवस्थामा यसो लेखिएको छैन? तिमीहरूको व्यवस्थामा यसो लेखेको छैन, मैले भने तिमीहरू देवहरू हौ। यदि जसकहाँ परमेश्वरको वचन आयो तिनीहरू देवहरू कहलिन्छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ? यदि मैले मेरो पिताका काम गरेका छैन भने म माथि विश्वास नगर, तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सकौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। तिनीहरूले फेरि उहाँलाई पक्रिन खोजे, तर उहाँ तिनीहरूका हातबाट उम्कनुभयो।
अनि उहाँ फेरि यर्दन पारी त्यस ठाउँमा जानुभयो जहाँ यूहन्नाले पहिला बप्तिस्मा दिने गर्थे र उहाँ त्यहाँ बस्नुभयो। धेरै मानिसहरू उहाँकहाँ आउन लागे र तिनीहरूले भने, यूहन्नाले कुनै चिन्हहरू गरेनन्, तर यूहन्नाले यिनको विषयमा जे जति भनेका थिए त्यो सत्य रहेछ। अनि त्यहाँ धेरैले उहाँमाथि विश्वास गरे। आमेन। ल, हामीले आज हामी चौथौँ येशू ख्रीष्टले आफैलाई म हुँ भनेर दाबी गर्नुभएको कुरालाई हेर्न गइरहेका छौँ यूहन्ना 10 अध्यायबाट। अनि येशू ख्रीष्टले आफैलाई असल गोठालो भन्नुभयो। अनि त्यो किन भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, कसरी भन्नुभयो, त्यो कुरालाई आज हामी हेर्नेछौँ। हिजोकै सन्दर्भ हो त्यो, हिजोकै एउटै कन्टेक्समा छ कि येशू ख्रीष्टले ढोका म नै हुँ भन्नुभयो। यहाँ चाहिँ त्यही सन्दर्भमा उहाँले चाहिँ भेडाको ढोका भन्नुभयो हिजो, आज चाहिँ हैन भेडाको गोठालो म नै हुँ भन्नुभयो। अनि यो चौथो म हुँ हो। अनि हामीले पढ्दै आयौँ कि म हुँ भन्नाले के देखाउँछ कि उहाँले चाहिँ आफैलाई ईश्वरत्वको प्रमाण दिनुभएको, आफू ईश्वर हुँ भन्ने कुराको चाहिँ उहाँले दाबी गर्नुभएको। त्यो कुरालाई अस्ति हामीले हेरिसक्यौँ, युठे वा हे म हुँ हैन, आनी हु एगो आइमे ग्रिकमा, त्यो कुरालाई हामीले हेरिसक्यौँ। अनि हामीले के कुरा अर्को हेऱ्यौँ भन्दाखेरि कि जसरी रोटी दिने परमेश्वर हुनुहुन्छ पुरानो नियममा, अनि उहाँले जीवनको रोटी म नै हुँ भन्नुभयो। उहाँले नाममा मात्र, म हुँमा मात्र ईश्वरत्वको दाबी गर्नु भएन, तर उहाँले परमेश्वरले पुरानो नियममा गर्नुभएको काम गर्नु भएर पनि उहाँले आफ्नो ईश्वरत्वको प्रमाण दिनुभयो है। अनि पुरानो नियममा ज्योति परमेश्वरलाई भनिन्छ, ज्योति भनेर परमेश्वरलाई चिनिन्छ। अनि येशूले संसारको ज्योति म नै हुँ भन्नुभयो। अर्थात् परमेश्वर जे हुनुहुन्थ्यो उहाँले त्यो कुरा दाबी गर्नुभयो, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ हैन। पिताको जे हो पुत्रको त्यही हो। अनि यूहन्नाको सुसमाचारमा यो एउटा ठुलो विषयवस्तु हो, पिताको जे हो पुत्रको पनि त्यही हो। भनेपछि उहाँ पिता जसरी ज्योति हुनुहुन्छ उहाँ पनि ज्योति हुनुहुन्छ। अनि यहाँ पनि त्यही कुरा छ कि एजिकियल 34 अध्यायमा तपाईँले पाउनुभयो कि त्यहाँ चाहिँ परमेश्वर पिताले अर्थात् याहवे परमेश्वरले के भन्ने हुन्छ, म नै गोठालो हुँ। कि एजिकियल 34 अध्यायमा के छ भने त्यो बेलाका राजाहरूले आफ्नो भेडाहरूलाई, आफ्नो प्रजाहरूलाई हेर्न छोडेका थिए, उनीहरूले वास्ता गर्न छोडेका थिए, उनीहरूलाई नाश हुँदा पनि, ब्वाँसोले गाँजेर लाँदा पनि उनीहरूले त्यसको हेरचाह गरेन, वास्ता गरेन। त्यसपछि परमेश्वरले न्यायको अगमबानी कहिदिनु भयो एजिकियल मार्फत र भन्नुभयो, अब म मेरो भेडाहरूको हेरचाह गर्नेछु, म तिनीहरूको बगालको गोठालो हुनेछु भनेर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ भन्नुभयो कि म गोठालो हुनेछु। भनेपछि एजिकियलको पुस्तक अनुसार र भजन सङ्ग्रह 23 अनुसार परमप्रभु मेरो गोठालो हुनुहुन्छ। उहाँ चाहिँ गोठालो परमेश्वर, याहवे रोही परमेश्वर हुनुहुन्छ भनेर हामीले पुरानो नियममा पाउँछौँ। अब त्यो याहवे रोही परमेश्वरको विशेष अधिकार जुन कसैले पनि भन्न पाउँदैन, स्वर्गदूतले नि पाउँदैन, अगमवक्ताहरूले नि त्यो उपमा चाहिँ पाएन, त्यो उपमा चाहिँ अब येशू ख्रीष्टले आफूमा दाबी गर्दैछन्। बुझ्दै हुन्छ नि, आफैमा दाबी गर्दैछौँ, म असल गोठालो हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि उहाँले आफ्नो नाममा मात्र, म हुँमा मात्र ईश्वरत्वको प्रमाण दिनु भएन, तर उहाँले आफ्नो टाइटलमा अर्थात् आफू गोठालो हुँ भन्ने कुरामा पनि उहाँले ईश्वरत्वको प्रमाण दिनुभयो। अर्थात् पिताको त्यो उपमा, पिताको त्यो विशेष अधिकारलाई उहाँले पनि प्रयोग गर्नुभयो है। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा। अर्को चाहिँ के हो, यसको कन्टेक्स्ट के हो, हिजो नै हामीले त्यो कन्टेक्स्टको विषयमा हेऱ्यौँ कि यो चाहिँ समर्पणको चाडमा गरिएको कुरा हो है। समर्पणको चाडमा भनेपछि the feast of डेडिकेसनमा यो भनिएको कुरा हो। उहाँ चाहिँ सुलेमानको त्यो हैन त्यहाँ चाहिँ टहलिराख्नु भएको छ, जाडो महिनाको थियो, यहुदीहरूको समर्पणको चाड थियो। अनि समर्पणको चाडको विषयमा हिजो हामीले ऐतिहासिक पृष्ठभूमि हेरिसक्यौँ। भनेपछि यसको पनि आश्चर्य कर्म त्यही हो है। भनेपछि यो तिनवटा म हुँको आश्चर्य कर्म चाहिँ यो अन्धोलाई दृष्टि दिनु हो। पहिलोमा हामीले हेऱ्यौँ दृष्टि दिनुभयो उहाँले, त्योभन्दा अगाडि आफैलाई म संसारको ज्योति हुँ भन्नुभयो, दृष्टि दिनुभयो।
हिजो ढोका म नै हुनुभयो, उहाँले ढोका खोलिदिनु भयो, किनभने यहुदीहरूले तिनीहरूलाई निकालेका थिए र ढोका खोलिदिनु भयो। अब यहाँ चाहिँ त्यसको कन्टेक्स्ट, त्यो आश्चर्य कर्म, त्यो चिन्हको अर्थात् त्यो अन्धोलाई दृष्टि दिनुभएको चिन्हको आश्चर्य कर्म कसरी यो येशू ख्रीष्ट असल गोठालोसँग सम्बन्धित हुनुहुन्छ त? कसरी भन्दाखेरि यहुदीहरूले निकालिदिएका थिए। एजिकियल 34 अध्याय अनुसार यहुदीहरूले, धर्मगुरुले, त्यो बेलाका राजा, त्यो बेलाका शासकहरू जुन यहुदी होइन शासकहरू छन्, तिनीहरूले चाहिँ आफ्नो भेडाको हेरचाह गर्नुपर्ने थियो, वास्ता गर्नुपर्ने थियो। तर तिनीहरूले के गरे? त्यो भेडालाई झन् त्यहाँबाट धपाइदिए होइन, मन्दिरबाट निकालिदिए, सभाघरबाट निकालिदिए। भनेपछि भेडाको वास्ता गरेन। एजिकियल 34 अध्यायमा मलमपट्टि पनि गरेन, मेरो भेडालाई खर्गमा पनि चराएन, जे गर्नुपर्ने त्यो गरेन। उनीहरूले आफ्नो जिम्मेवारीबाट वञ्चित भए। उनीहरूलाई परमेश्वरले दिनुभएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ वञ्चित भए, तिनीहरू विमुख भए, त्यसबाट उनीहरूले अत्येर गरे। तिनीहरूले खराबीको, असलको सट्टा बरु खराबी नै गरे होइन, जे गर्नुपर्ने त्यो नगरिकन त्योभन्दा नि एकदमै खराबी कुरा गरे। अनि त्यो मान्छेलाई त्यहाँबाट सभाघरबाट निकालिदिए, हो कि होइन? भनेपछि येशू ख्रीष्ट त्यहाँ गएर त्यो मान्छेलाई भेट्टाउनु, त्यो मान्छेसँग कुरा गर्नु, त्यो मान्छेलाई आफ्नो महिमा देखाइदिनुले के देखाउँछ भने येशू ख्रीष्टको वास्ता है, येशू ख्रीष्टको वास्ता अनि फिक्रीलाई देखाउँछ। जसरी गोठालोले भेडाको वास्ता गर्छ, 99 जनालाई छोडेर एकजनाको निम्ति वास्ता गर्न जान्छ नि, ओ त्यही पुरा भएको त्यो आश्चर्य कर्ममा कि उहाँले हेर्नु सबैलाई छोडेर, आफ्नो चेलाहरूलाई छोडेर, भन्नुको मतलब अरूलाई छोडेर त्यो एकजनाको निम्ति वास्ता गर्न चाहिँ उहाँ आउनु भएको र उहाँले आफैलाई देखाउनु भएको अनि उहाँले चाहिँ जीवन दिन आउनु भएको हो कि होइन? त्यो मान्छेलाई आफूलाई चिनाउन, उसको आश्चर्य कर्म मात्र भएर उसले देख्ने मात्र भएर येशू ख्रीष्टलाई विश्वास गरेन उसले जीवन पाउँदैन। उसले के भन्छ, के तिमी मलाई विश्वास गर्छौ होइन? पछि गएर को हो प्रभु त्यो मलाई निको पार्ने, म विश्वास गर्छु भन्दाखेरि म तिमीसँग बोल्ने म उही हुँ, अर्थात् उहाँले ईश्वरत्वको त्यो उपमा चाहिँ भन्नुभयो। त्यसपछि दण्डवत गरेको कुरा, अर्थात् त्यो एउटा भेडालाईको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ वास्ता गर्नुभएको, उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ है, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने कुरा हामीले त्यहीँ पाउँछौँ। अनि यशैया 53 अध्यायको 6 पदमा पनि छ यो, एजिकियल 34 पनि छ यो, हैन? अनि यो धेरै ठाउँमा अर्थात् पुरानो नियममा जति पनि गोठालोको उपमा छ, गोठालोले गर्नुपर्ने कर्तव्य छ, गोठालो के हो, कस्तो हुनुपर्छ, गोठालोको जिम्मेवारीहरू के के हुन्, गोठालोले कतिसम्म आफ्नो भेडाहरूको निम्ति वास्ता अनि फिक्री गर्नुपर्छ भन्ने कुरा सबै कुरा येशू ख्रीष्टमा आएर पुरा भयो। बुझ्दै हुन्छ नि? जब येशू ख्रीष्टले म असल गोठालो हुँ भन्नुभयो, सबै कुरा चाहिँ येशू ख्रीष्टमा आएर पुरा भयो। येशू ख्रीष्टले कुनै पनि कसर बाँकी राख्नु भएन गोठालो हुनको निम्ति। उहाँ चाहिँ मोडेल, रोल मोडल हैन, गोठालो कस्तो हुनुपर्छ भन्ने रोल मोडल। जसरी उहाँ इजरायलको पुजारी कस्तो हुनुपर्छ भन्ने रोल मोडल भएर उहाँ पुजारी हुनुभयो, इजरायलको राजा कस्तो हुनुपर्छ भनेर उहाँ रोल मोडल भएर राजा हुनुभयो, इजरायलको अगमवक्ता कस्तो हुनुपर्छ भनेर चाहिँ उहाँ चाहिँ रोल मोडल हुनुभयो। सबैभन्दा उच्च हैन, सबैभन्दा एकदमै उदाहरणीय हैन गोठालो चाहिँ उहाँ हुनुभयो र देखाइदिनु भयो कि गोठालो कस्तो हुनुपर्छ, के हुनुपर्छ। र पुरानो नियममा भएको सबै गोठालोको जुन उपमाहरू, सबै गोठालोको जुन आलङ्कारिक शब्दहरू, जुन सबै गोठालोको जुन चित्र छ नि, त्यो सबै येशू ख्रीष्टमा आएर पुरा भयो। भनेपछि येशू ख्रीष्ट साँचो गोठालोको मूर्त रूप हुनुहुन्छ। गोठालो कस्तो हुनुहुन्छ भन्नेको प्रतिमूर्ति हुन्छ, उहाँ चाहिँ आभास हुन्छ। त्यही भएर यूहन्नाको सुसमाचारमा भन्छ नि, मान्छेहरू के भएका छन् कि गोठालो विहीन भएर भेडा चाहिँ बरालिएका छन् हैन, उनीहरू चाहिँ गोठालो नभएको भेडा चाहिँ बरालिएका छन्। अनि येशू ख्रीष्ट किन आउनुभएको? ती हराएको भेडालाई खोज्न आउनुभएको, ती गोठालोलाई बटुल्नलाई आउनुभएको, जम्मा गर्नलाई आउनुभएको। किनभने ती गोठालोको शासकले तिनीहरूलाई मर्नको निम्ति छोडिदिएका थिए, वास्ता गरेका थिएनन्।
तिनीहरूलाई घाउचोट हुँदा मलमपट्टि लगाइदिएका छैनन्, खर्कमा चराएका छैनन्। तिनीहरू सबैजना चाहिँ ती हैन कामबाट वञ्चित भएका थिए। तिनीहरू सबैजना त्यो कामबाट, जिम्मेवारीबाट वञ्चित भएका थिए र येशू ख्रीष्टले आफ्नो भेडालाई चाहिँ खोज्न आउनुभएको है। यो चाहिँ सन्दर्भ ओभर स्क्रेच भयो। अब हामी अलिकति गहिराइमा जाउँ है। यहाँ के भनेको छ? येशू ख्रीष्टले के भन्नुभयो? म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाका निम्ति आफ्नो प्राण अर्पण गर्छ है। यो एकदमै इन्ट्रेस्टिङ कुरा, यहाँ कति रहस्यको कुरा छ हेर्नुहोस्, म तपाईँहरूलाई बताउन गइरहेको छु है। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्छन्। अनि उहाँले कोसँग तुलना गर्नुभयो? भाँडाको गोठालोहरूसँग। भाँडाको गोठालोले त्यसरी वास्ता गर्दैन हैन। ब्वाँसो आउँदाखेरि, भालु आउँदाखेरि भाग्छ अरे तिनीहरू, किनभने तिनीहरूलाई आफ्नो भेडाको मतलब होइन। म त के हुँ? असल गोठालो। साँचो गोठालो मात्र होइन, उहाँ असल गोठालो पनि हुनुहुन्छ। असल भनेको गुड, राम्रो है। असल गोठालोले के गर्छ अरे? आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ अरे। हेर्नुहोस्, यहाँ धेरै कुरा छन्, बुझ्नुहोस् है, कति रहस्य छ यो कुरालाई। येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भने म असल गोठालो हुँ। असल गोठालो किन हो? त्यसको क्वालिफिकेसन, त्यसको शर्त के हो? असल गोठालो हुनको निम्ति के कुरा चाहिन्छ? हो, भेडाहरूलाई वास्ता गर्नु, भेडाहरूको फिक्री गर्नु, भेडाहरूलाई घाउचोट हुँदा मलम लगाउनु, भेडाहरूलाई डिसिप्लिनमा राख्नु, भेडाहरूलाई हैन गर्नुपर्ने सबै जिम्मेवारी गर्नु। त्यो गर्यो भने असल गोठालो हो हाम्रो सुन्ने भाषामा हैन, यो संसारको नियममा। तर येशू ख्रीष्ट त्यो हद पार गरेर जानुभयो क्या, उहाँले त्यो सीमा पार गरेर जानुभयो। त्यति मात्र भएर पुग्दैन। असल गोठालो हुनको निम्ति के गर्नुपर्छ? यहाँसम्म कि आफ्नो प्राण पनि दिनु परे तापनि उहाँ चाहिँ पछि नहट्ने खालको गोठालो हुन्छ। बुझ्दै हुन्छ नि? उहाँले असल गोठालो हुनको निम्ति कुनै कसर बाँकी राख्नु भएन। यहाँसम्म कि उहाँले आफ्नो प्राण सुद्धा दिनुपर्ने जब अवस्था परिस्थिति आयो नि, त्यो पनि दिन उहाँ चुक्नु भएन। उहाँले आफ्नो प्राण पनि अर्पण गरिदिनु भयो। अर्थात् उहाँले भेडाको निम्ति यति प्रेम, यति माया, यति दया, यति केयर र वास्ता फिक्री गर्नुभयो कि उहाँले भेडाहरूको निम्ति आफ्नो प्राण दिन पनि उहाँ चाहिँ पछि हट्नु भएन भनेको। उहाँले सबै सीमा नाग्नुभयो। किनभने मान्छेले के गर्छ? सबै कुरा दिन्छ, तर जब आफ्नो प्राण दिनुपर्छ नि, आफ्नो रगत बगाउनुपर्छ नि, आफू मर्नुपर्ने अवस्था आउँछ नि, त्यति बेला मान्छेहरू एकदमै विमुख हुन्छ आफ्नो जिम्मेवारीबाट हैन। कसैलाई म प्रेम गर्छु भन्यो भने ल यो यो दिन्छु, यो दिन्छु, तर पैसा, धन सम्पत्ति, घर सबै बेचिदिएला हैन। तर जब आफ्नो प्राण दिनुपर्ने अवस्था आउँछ नि हैन, मान्छेले दिँदैन हैन। पावलले भन्छ नि हैन रोमीको पुस्तकमा, कसैले चाहिँ दिइहाला असल मान्छेको निम्ति भनेर भन्छ नि हैन। येशू ख्रीष्टले आफ्नो भेडालाई यति प्रेम गर्नुभयो, यति वास्ता गर्नुभयो कि आफ्नो प्राण सुद्धा उहाँले अर्पण गर्नुभयो अरे। बुझ्दै हुन्छ नि है? उहाँले कुनै कसर बाँकी राख्नु भएन आफ्नो भेडाहरूलाई गर्नुपर्ने वास्ता फिक्रीमा। किनभने जसले आफ्नो प्राण दिन्छ नि, त्यो जतिको प्रेम कसले गर्छ? जुन प्राण, जुन प्रेमलाई रगतले, आफ्नै रगतले सिल गर्छ नि, त्यो जतिको ठुलो बलिदान, त्यो जतिको ठुलो प्रेम, त्यो जतिको ठुलो वास्ता, त्यो जतिको ठुलो फिक्री अरू कसैको हुँदैन। पुरानो नियममा कसैले पनि आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण दिएको छैन है। पुरानो नियममा कसैले पनि आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण दिएको छैन। इजरायलका धर्मगुरुहरू, इजरायलका शासकहरू, इजरायलका राजाले, यहाँसम्म कि दाउद जो गोठालो हुन्, उहाँले पनि आफ्नो प्राण आफ्नो भेडाहरूको निम्ति दिएका छैनन्। तर येशू ख्रीष्टले सबै त्यो बार तोड्नुभयो, सबै सीमा नाग्नुभयो र उहाँले आफ्नो प्राण दिनुभयो है। ल, सबैले यशैया 53 अध्याय पल्टाउँ त। अब यहाँ ठ्याक्कै देखिन्छ मैले यो के भनेको भनेर। यशैया 53 अध्यायमा छ यो, हेर्नु, यशैया 53 अध्यायमा यो कुरालाई मजाले लेख्नु भएको छ। यशैया 53 को 6 पद पढ्नु त, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ है। उहाँले चाहिँ परमेश्वरले के गर्नुभएको छ? अधर्म। हामी चाहिँ सबै भेडा चाहिँ बरालिएका छौँ रे। भनेपछि भेडाहरू जो क्रिस्चियनहरूको प्रतिनिधि हो होइन, तिनीहरू सबैजना आफ्नो आफ्नो मन के जे मन लाग्यो आफै गरेका छन्, जस्तो मन लाग्यो आफै गरेका छन्, एकदमै तितर बितर, गोठालोको कुरै नसुन्ने, वास्तै नगर्ने होइन, जे जे मन लाग्यो त्यो त्यो गरेको। तर पनि तिनीहरूको निम्ति, त्यो खराब भेडाहरूको निम्ति येशू ख्रीष्टले प्रेमको, दयाको, भलाइको र वास्ताको कुनै कसर बाँकी राख्नु भएन। उहाँले आफूलाई मात्र दिनुभएको होइन, आफ्नो प्राण सुद्धा उहाँले अर्पण गर्नुभयो। त्यही भएर येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुको कारण के हो? उहाँले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो। बुझ्दै हुन्छ नि है? उहाँ चाहिँ मर्नुभयो, त्यही भएर उहाँ असल गोठालो हुनुभयो। ल अझ अलिकति अगाडि बढौँ है। म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। हेर्नु, अस्ति नै भने मैले, यो फेरि बुझ्नुपर्छ। येशू ख्रीष्टले कसको लागि आफ्नो प्राण अर्पण गर्ने? मेरो भेडाहरूको निम्ति कि आफ्नो भेडाहरूको निम्ति, संसारको निम्ति होइन, सबैको निम्ति होइन, बाख्राको निम्ति होइन। बुझ्नुभयो नि? भेडा र बाख्रामा छुट्याइछ नि होइन? अन्तको दिनमा भेडा र बाख्रा छुट्याइन्छ न्यायको लागि र कोही अनन्त जीवनको लागि। उहाँले बाख्राको लागि प्राण अर्पण गर्नुभएको होइन क्या, बुझ्नुभयो नि? उहाँले सबै संसारको सबै मान्छेको निम्ति मर्नु भएको होइन। उहाँले यहाँ एक ठाउँमा भन्नुभयो होइन, यहुदीहरूलाई तिमीहरू मेरो भेडाहरू होइनौ, तिमीहरू मेरो भेडाहरू हुँदै होइनौ भनेर चाहिँ उहाँले भन्नुभयो, तिमीहरू मेरो बगालको होइन रे। भनेपछि येशू ख्रीष्टले यहुदीहरूको निम्ति क्रुसमा मर्नु भएको होइन है। मैले अस्ति पनि भने, ठुल्ठुला मान्छेले, एकदमै विद्वानहरूले पनि यो कुरामा ठेस खाएका छन् र यो भन्छन् येशू ख्रीष्ट संसारको सबै मानिसहरूको निम्ति मर्नु भएको, सबै मानिसको पापको निम्ति मर्नु भएको हो र? होइन नि। म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु कि मेरो, अरूको होइन है। त्यही भएर यो कुरा नि एकदमै बुझ्नुपर्छ। ल, येशू ख्रीष्टले यहाँ अझ तुलना गर्नुभयो, भाडाको मान्छे चाहिँ भेडाको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ, तितर बितर पार्छ, त्यो भाग्छ, किनभने भाडाको मान्छे त्यो हो मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। भनेपछि येशू ख्रीष्टले के भन्नुभयो कि भाडाको मान्छे चाहिँ होइन, इजरायलमा कस्तो चलन थियो भन्दाखेरि होइन, साहुको एकदमै धेरै भेडाहरू हुन्छ, उसले चाहिँ गोठालो चाहिँ भाडाको राख्छ। तर त्यो भाडाको मान्छेले के गर्छ? यदि त्यहाँ ब्वाँसो आयो भने उसले आफ्नो प्राण रक्षा गर्छ कि भेडाको वास्ता गर्दैन होइन, ऊ भाग्छ। किनभने उसलाई भेडाको मतलब छैन, किनभने त्यो उसको भेडा होइन के, त्यो साहुको भेडा हो। बुझ्नुभयो नि है? नेपालमा चलन छ नि, यदि साहुको गाडी भयो भने जता पनि लाने, जता पनि डरै नमानिकन गयो भने साहुको जान्छ होइन। तर आफ्नै गाडी भने कति माया लाग्छ नि, ए त्यहाँ जान्न, त्यो ठाउँमा गयो भने मेरो टायर खिन्छ, गाडी बिग्रिन्छ, के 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 बहाना बनाउँछ नि। यस्तै हो के कुरो। किनभने त्यो साहुको भेडा भएकोले उसलाई त्यति वास्ता छैन, आफ्नो प्राण त बचाउनु पऱ्यो नि पहिला। तर येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू चाहिँ साहुको होइन के, मेरो भेडा हो, त्यसैले म मेरो प्राण अर्पण गर्छु होइन, म भाग्दिनँ ब्वाँसोहरू आउँदा पनि। यसको ठ्याक्क भिभिड पिक्चर, यसको स्पष्ट चित्र चाहिँ कहाँ पाउँछौँ? गेतसमनीको बगैँचामा, जब लट्ठी लिएर होइन त्यो यहुदी सैनिकहरू आए, त्यहाँ आएर चाहिँ येशू ख्रीष्टलाई पक्रिन आए यहुदा सहित होइन। त्यहाँ के भन्नुहुन्छ येशू ख्रीष्टले कि जसलाई तिमीहरूले पक्रिन आएको त्यो म हुँ, मलाई समात, यिनीहरूलाई जान देऊ। यिनीहरू भनेको को हो? चेलाहरू। भनेपछि येशू ख्रीष्टले चेलाहरूको रक्षा गरे गरेन? भनेपछि येशू ख्रीष्टले के गर्नुभयो? ल मलाई चाहिँ पक्र, यिनीहरूलाई चाहिँ जानु, यिनीहरूलाई चाहिँ नसताऊ, यिनीहरूलाई केही नगर भनेर चाहिँ भन्नुभएको छ, हो कि होइन? किनभने येशू ख्रीष्टले आफ्नो मानिस, आफ्नो भेडाहरूलाई रक्षा गर्नुभयो, तिनीहरूलाई रोमीहरूको हातमा पर्नबाट, तिनीहरूलाई सैनिकहरूको हातमा पर्नबाट उहाँले बचाउनु भयो, उहाँ भाग्नु भएन। यदि त्यो भेडा उहाँको नभए उहाँ भाग्नु हुन्थ्यो हुन्न? हुन्थ्यो नि, के मतलब होइन? तर उहाँको आफ्नै भेडा भएकोले उहाँ चाहिँ त्यहाँबाट भाग्नु भएन, उहाँ कहिले पनि विमुख हुनु भएन। बुझ्नु भयो नि है? उहाँले चाहिँ तिनीहरूलाई अन्तिमसम्म रक्षा गर्नुभयो। किनभने त्यहाँ के छ भविष्यवाणी कि गोठालोलाई म प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछ। त्यहाँ पनि गोठालो र भेडाको अगमबानी छ नि हैन, गोठालोलाई म प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछ। तर येशू ख्रीष्टले अन्तिम समयमा पनि आफू कष्टमा पर्दा पनि त्यो भेडाहरूलाई चाहिँ उहाँले सुरक्षित राख्नुभयो, तिनीहरूलाई चाहिँ बचाउनु भयो, बरु आफू चाहिँ फन्दामा चाहिँ पर्नुभयो है। त्यही भएर उहाँ भाडाको भेडा होइन, उहाँको चाहिँ आफ्नै निजी भेडा हो तिनीहरू, बुझ्नुभयो नि। 14 पदमा हेर्नु, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन् है। फेरि त्यही कुरा, उहाँलाई चिन्छन् रे के भेडाहरूले, अनि उहाँले पनि चिन्नुहुन्छ रे। भनेपछि साँचो क्रिस्चियन को को हो उहाँलाई राम्रोसित थाहा छ है, साँचो क्रिस्चियन राम्रोसित थाहा छ। अनि चिन्छु भन्ने कुरा हामीले हिजो नै गऱ्यौँ कि त्यो चिन्छु भनेको चाहिँ लडोतडो चिन्छु होइन, त्यो चाहिँ एकदमै घनिष्ठ सम्बन्ध, लोग्ने स्वास्नीको जस्तो सम्बन्ध हो त्यो चिन्ने कुरा होइन बाइबलमा। अनि उहाँले के गर्नुभयो, त्यो चिन्ने कुरा जसरी होइन येशू ख्रीष्टले हामीलाई चिन्नुहुन्छ, त्यो चिन्नेलाई उहाँले पिता र पुत्रसँग सम्बन्धित गर्नुभयो। हेर्नु, जसरी पिताले मलाई चिन्नुहुन्छ र म पितालाई चिन्छु अनि म मेरो भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। येशू ख्रीष्टले जसरी हामीलाई चिन्नुहुन्छ र जसरी हामीले येशू ख्रीष्टलाई चिन्छौँ, त्यसरी नै पिताले पुत्रलाई, पुत्रले पितालाई चिन्नुहुन्छ। र फेरि येशू ख्रीष्टले के भन्नुभयो, अर्थात् हाम्रो र येशू ख्रीष्टको सम्बन्धलाई उहाँले पिता र आफ्नो सम्बन्धसँग जोड्नुभयो। भनेपछि यो यति पवित्र सम्बन्ध हो भनेर देखाउनु भयो क्या। पिता र पुत्रको जस्तो सम्बन्ध छ त्यसरी नै येशू ख्रीष्ट र मण्डलीको, दुलहा र दुलहीको, भेडा र गोठालोको सम्बन्ध छ, त्यति घनिष्ठ सम्बन्ध छ भनेर उहाँले भन्दै हुन्छ। यति पवित्र, यति घनिष्ठ, किनभने पिता र पुत्रको सम्बन्ध कति घनिष्ठ छ, यति घनिष्ठ छ र त्यो सम्बन्ध उहाँले मण्डलीसँग जोड्नुभयो, आफ्नो भेडाहरूसँग चाहिँ उहाँले जोड्नुभयो। र फेरि के भन्नुभयो, म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण दिन्छु। किन दुईचोटि भन्नुभयो? अघि पनि भन्नुभयो, अहिले पनि भन्नुभयो, किनभने हामी पापी छौँ क्या। हामी पापीहरूलाई धेरैचोटि भन्नुपर्छ त्यो कन्भिन्स गर्नको निम्ति। उहाँले फेरि भन्नुभयो कि म मेरो भेडाहरूको लागि आफ्नो प्राण दिन्छु। डबल इम्फेसिस, त्यसले एकदमै ग्रिकमा यो दुईचोटि भनेपछि एकदमै महत्त्वपूर्ण हुन्छ होइन। तपाईँले एकदमै महत्त्वपूर्ण कुरा दुई तिनचोटि भन्नुहुन्छ नि, वचन बोल्दा पनि दुई तिनचोटि भन्नुहुन्छ नि, किनभने त्यो धेरै महत्त्व, धेरै गह्रौँको, धेरै थियोलोजिकल्ली त्यो महत्त्व बोकेको भएकोले येशू ख्रीष्टले यहाँ फेरि भन्दै हुनुहुन्छ है। यूहन्नाको सुसमाचारमा जब जब येशू ख्रीष्टले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो, उहाँले दुई तिनचोटि भन्नुभयो होइन। त्यही भएर उहाँले त्यो कुरालाई फेरि भन्नुभयो। हेर्नु 16 पदमा, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। पिताले मलाई यसकारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। यहाँ अरू भेडाहरूको कुरा गर्दैछ जुन यो बगालको होइन, त्यो भनेको अन्य जाति हो है। येशू ख्रीष्टले जसरी संसारको ज्योति म हुँ भन्दाखेरि उहाँले के भन्नुभयो, म यहुदीहरूको मात्र ज्योति होइन, म संसारकै ज्योति हुँ भन्नुभयो नि। त्यही कुरा हो यो कि म अब तिमीहरूको मात्र गोठालो होइन, अरू भेडाहरू पनि छन् जो यो गोठको होइन, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। अर्थात् उहाँले के भन्नुभएको कि म यहुदी र गैर यहुदीहरूको गोठालो हुन गइरहेको छु र ती गैर यहुदीहरूले पनि मेरो स्वर सुन्नेछन् रे, अर्थात् येशू ख्रीष्टलाई विश्वास गर्नेछन्, तिनीहरू पनि क्रिस्चियन बन्नेछन् र तिनीहरू एउटै खर्कमा चढ्नेछन्। अर्थात् त्यहाँ यहुदी पनि छैन, गैर यहुदी पनि छैन। एफिसी 2 अध्यायमा छ नि त्यो पर्खाल, त्यो पर्खाल चाहिँ भत्काइयो येशू ख्रीष्टको मृत्युद्वारा, येशू ख्रीष्टको क्रुसद्वारा त्यो पर्खाल भत्काइयो। अब चाहिँ यहुदी र गैर यहुदी येशू ख्रीष्टको मन्दिर अर्थात् येशू ख्रीष्टको मण्डली भयो। अब त्यहाँ कुनै पनि भेद छैन। त्यही भएर पावलले भन्छ न यहुदी छ न ग्रिक छ, सबै चाहिँ अब येशू ख्रीष्टमा, न पुरुष न नारी होइन, न कमारा न मालिक होइन, सबै चाहिँ येशू ख्रीष्टमा चाहिँ एक भयो भनेर भन्छ नि। भनेपछि येशू ख्रीष्टको मण्डली यो सबै मानिसहरू मिलेर बनेको छ, यहुदी, ग्रिक, अन्य जाति होइन, चाइनिज, नेपाली होइन, धनी गरिब कमारा सानो जात ठुलो जात सबैजना मिलेर चाहिँ बनिएको छ। किनभने येशू क्रिस्टको मृत्युले सबै कुरालाई शेष गरिदियो, त्यो पर्खाल भत्काइदियो। त्यही भएर भन्नुभएको के, म मेरो प्राण अर्पण गर्छु, मेरो प्राणको रिजल्टले, म मरेपछि मेरो क्रुसको शक्तिले त्यो पर्खाल भत्काइनेछ, त्यो विभेद भत्काइनेछ, त्यसपछि सबैजना चाहिँ एकै हुनेछ भनेर चाहिँ येशू क्रिस्टले भन्नुभयो। र तिनीहरूको एउटै गोठालो हुनेछ, त्यो गोठालो भनेको येशू क्रिस्ट आफै। बुझ्दै हुन्छ नि है। ल 19 पदमा जाउँ। यी वचनका कारणले यहुदीहरूमा फेरि मतभेद भयो। तिनीहरूमध्ये धेरैले भन्दथे, यसलाई भूत लागेको छ र यो बौलाएको छ, तिनीहरू यसको कुरा किन सुन्छौ? त्यहाँ होइन मतभेद भयो, किनभने उनीहरूले बुझे कि येशू क्रिस्टले जब म असल गोठालो हुँ भन्नुभयो, उनीहरूले त्यो बुझे के उनीहरूलाई नै भनेको हो। यो एजिकियल 34 अध्यायको कुरा येशू क्रिस्टले दाबी गर्दैछन् भन्ने कुरा उनीहरूले राम्रोसित बुझे। अनि उनीहरूलाई चाहिँ येशू क्रिस्टले के भन्नुभएको, तिमीहरू चाहिँ चोर र डाकुहरू हौ, तिमीहरूले आफ्नो भेडाहरूको निम्ति वास्ता गरेन, हेर तिमीहरूको कारणले भेडाहरू चाहिँ गोठालो विहीन भएर तितर बितर भएका छन्, म मेरो भेडाहरूलाई खोज्न आएको भनेर येशू क्रिस्टले जब भन्नुभयो, उनीहरूले बुझे कि उनीहरूलाई दोष लगाउनु भएको, येशू क्रिस्टले आरोप लगाउनु भएको भनेर उनीहरूले बुझे। त्यही भएर उनीहरू चाहिँ एकदमै यो बौला हो अनि यसलाई भूत लागेको छ भनेर विभिन्न गाली गलौज र विभिन्न आरोप चाहिँ येशू क्रिस्टलाई लगाए। अरूहरूले भन्ने भूत लागेको मानिसले यो कुरा यस्तो हुँदैन, के भूतले अन्डाका आँखा खोल्न सक्छन्? अहिलेको मैले कन्टेक्स्ट भने नि, हेर्नु यहाँ आउँछ के, त्यही कुरालाई लिएर भने के भर्खर भर्खर भएको हो कि त्यो अन्डोलाई आँखा खोलिदिएको भनेपछि त्यो कन्टेक्स्ट यससँग नि सम्बन्धित छ। ल अलिक छिटो जाउँ है, 35 भइसक्यो, हामी एक घन्टामा सिध्याउने कोसिस गर्नेछौँ। यरूशलेममा मन्दिर समर्पणको चाड थियो, यो हिउँदको समय थियो। येशू मन्दिरभित्र सोलोमनको दलानमा टहलिरहनु भएको थियो। यहुदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ क्रिस्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस्। उनीहरूले सोचेको येशू क्रिस्टले होइन भन्छ होला भनेर सोचेको के, होइन होइन भन्यो भने असल हुनेछ भनेर सोचेको होइन। तर येशू क्रिस्टले के भन्नुभयो, मैले तिमीलाई भनिसकेको छु, कतिचोटि भन्नु म तिमीहरूलाई, तर तिमीहरू विश्वासै गर्दैनौ। मेरो पिताको नाउँमा जे काम म गर्दछु तिनले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडाहरू मध्येका होइनौ। बुझ्नुभयो नि, येशू क्रिस्ट किन संसारको सबै मानिसहरूको निम्ति मर्नुभएको होइन भनेर प्रमाण यहाँ छ क्या, मैले दिएको प्रमाण बाइबलमा। येशू क्रिस्टले के भन्नुभयो, म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु। तर यो यहुदीहरूलाई के भन्नुभयो येशू क्रिस्टले, तिमीहरू मेरो भेडाहरूका होइन भनेपछि येशू क्रिस्ट त्यो भेडाहरूको निम्ति मर्नुभयो हो र? स्पष्ट छ नि बाइबलमा, छैन? कति मजाले लेखाएको छ, केही छ त अरू गाह्रो कुरा छ यहाँ? येशू क्रिस्टले म मेरो भेडाहरूको निम्ति भन्नुभयो, यहाँ चाहिँ के भन्नुभयो, तिमीहरू मेरो भेडाहरू होइन भनेपछि तिनीहरूको निम्ति येशू क्रिस्टले प्राण अर्पण गर्नुभयो, तिनीहरूको निम्ति क्रुसमा मर्नुभयो होइन। बाइबलले के भन्छ, होइन, तिनीहरू भेडा नै होइन। किनभने भेडाको निम्ति, आफ्नो भेडाको निम्ति मात्र येशू क्रिस्टले त्यो प्राण अर्पण गर्नुभएको। यहाँ सुन्नु है एउटा कुरा, येशू क्रिस्टले के भन्नुभयो, मेरा पिता भन्नुभयो क्या। तिनीहरूको सातो पुट्लो गयो क्या मेरा पिता भनेपछि, बुझ्नुभयो नि? परमेश्वरलाई उनीहरूले मेरा, परमेश्वरलाई येशू क्रिस्टले मेरा पिता भन्नुभयो। किनभने अक्सर हामीले के भन्छौँ, हे हाम्रा स्वर्गमा बस्ने पिता भन्छौँ नि, तर यहाँ येशू क्रिस्टले मेरा पिता भन्नुभयो। त्यसपछि उनीहरूलाई एकदमै रिस उठ्यो के, ओहो यो मान्छेले त परमेश्वरलाई मेरो पिता भन्दैछ भनेपछि उनीहरूलाई रिसले जुर्मुरायो, हो कि होइन? किनभने मैले अस्ति नै भने येशू क्रिस्ट मात्र मोनोगेनेस हो के, ग्रिकमा मोनोगेनेस, एकमात्र उस्तै दुरुस्तै र आफ्नै प्रजातिको पुत्र भनेको, परमेश्वरको पुत्र भनेको येशू क्रिस्ट मात्र छ, अरू कोही पनि छैन। हामी कसरी सन्तान भयौँ, हामी कसरी भयौँ भने धर्मपुत्र धर्मपुत्रीद्वारा चाहिँ हामी येशू परमेश्वरका सन्तान भयौँ के। तर येशू क्रिस्ट मात्र, येशू क्रिस्टको मात्र स्वभाव चरित्र गुण मिल्छ परमेश्वरको पुत्र हुनको निम्ति, होइन? जसरी आमा बुवाको गुण छोराछोरीमा सर्छ नि, उस्तै उस्तै अनुहार हुन्छ, उस्तै उस्तै स्वभावहरू हुन्छ। हो, परमेश्वरको पुत्र येशूसँग मात्र त्यो मिल्छ। येशू क्रिस्टले मात्र मेरो पिता भन्न सक्नुहुन्छ के, तर हामीले भन्न सक्दैनौँ। हामीले हे हाम्रा परमेश्वर, हे हाम्रा पिता भन्छौँ, किनभने हामी धर्मपुत्रद्वारा ल्याइएको है। म व्यक्तिगत रूपमा विश्वास गर्छु, अझै पनि तपाईँहरूलाई अब यो कस्तो लाग्छ, अहिले पनि हामीले मेरो पिता भन्न मिल्दैन क्या। हामीले तपाईँले कहिले पनि प्रार्थना गर्दा मेरो पिता भनेर प्रार्थना गर्न मिल्दैन।
हाम्रो पिता भन्नुपर्छ, किनभने हामी धर्मपुत्रद्वारा मात्र। त्यसको मतलब हामीले अब विशेष अधिकार नपाउने होइन, येशू ख्रीष्ट जस्तै सबै अधिकार पाउँछौँ, तर अझै पनि हामीले मेरा पिता भनेर प्रार्थना गर्न मिल्दैन, किनभने येशू ख्रीष्ट ईश्वर पनि हुनुहुन्छ कि त्यो ईश्वरत्वमा उहाँले मेरो पिता भन्न सक्नुहुन्छ। हामी ईश्वर हो त? होइन है। त्यसैले तपाईँले यो गल्ती नगर्नुहोस्। प्रार्थना गर्दाखेरि मेरो पिता भनेर कहिले पनि भन्न पाउनुहुन्न, त्यो येशू ख्रीष्टको निम्ति मात्र हो त्यो है। तर अरू कतिजनाले भन्न मिल्छ भन्छ, अब तिनीहरूको आफ्नै कुरा हो त्यो। हेर्नु अब यहाँ के भन्ने हुन्छ, 27 पदमा, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु। हेर्नु येशू ख्रीष्टले के भन्नुभयो, जो जो क्रिस्चियन हो संसारको उहाँले चिन्नुहुन्छ रे र तिनीहरू मेरो पछि आउँछन् रे, तिनीहरूले उहाँलाई पछ्याउँछन् रे। जसरी होइन ज्योतिलाई पछ्याउँछ नि, त्यसरी नै उहाँलाई पछ्याउँछन् रे। ल हेर्नु है, अब खतरा कुरा आउँछ। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। ल हेर्नु है, जो मेरो पछि आउँछ, जसले मलाई पछ्याउँछ गोठालो भनेर है, उसले मेरो स्वर सुन्छ रे। स्वर सुन्नु भनेको हामीले बाइबलमा येशू ख्रीष्टको स्वर सुन्नु हो है, वचनमा येशू ख्रीष्टको स्वर सुन्नु हो। पुलपिटबाट पास्टरले प्रचार गर्दाखेरि येशू ख्रीष्टको स्वर सुन्नु हो। पास्टरको स्वर सुन्दैनौँ क्या हामीले, बुझ्दै हुन्छ नि। स्वर त अब सुन्छौँ होइन, तर त्यसले डिप मिनिङ चाहिँ के हो भने हामीले येशू ख्रीष्टको स्वर सुन्छौँ त्यहाँ, हो कि न? र तिनीहरूले मलाई पछ्याउँछन् रे। हामीले कसलाई पछ्याइरहेका छौँ? येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ। जसरी त्यो आगोको खामो र बादलको खामोमा इजरायलीले पछ्याए, कहाँ जान? कनान जानको निम्ति, दुध र मह बहने देशको निम्ति। त्यसरी नै येशू ख्रीष्ट जो संसारको ज्योति हुन्छ उहाँलाई पछ्याउँछौँ स्वर्गसम्म। हाम्रो गन्तव्य, तीर्थयात्राको अन्तिम बिन्दु गन्तव्यमा जानको निम्ति हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ। त्यसरी नै येशू ख्रीष्टले हामीलाई यो जीवनमा जबदेखि हामी उहाँका भेडा भयौँ, उहाँलाई विश्वास गऱ्यौँ, तबदेखि उहाँले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। कहाँ लानको निम्ति? स्वर्ग लानको निम्ति, पिताको घर लानको निम्ति, अनन्त जीवनमा लानको निम्ति उहाँले हामीलाई लिड गर्दै हुनुहुन्छ, डोर्याइराख्नु भएको छ। किनभने उहाँ गोठालो हुनुहुन्छ, गोठालो अगाडि जान्छन् होइन। उहाँ चाहिँ क्याप्टेन अफ our salvation, हाम्रो मुक्तिको कप्तान हुनुहुन्छ। उहाँले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ हामीलाई चाहिँ स्वर्ग लानको निम्ति। अनि उहाँको स्वर हामीले सुन्छौँ रे होइन। हिजो पनि कुरा गऱ्यौँ नि कि मेरो स्वर सुन्छन् र मलाई पछ्याउँछन् र ढोकाबाट छिर्छन् भनेर होइन, ढोका म नै हुँ भनेर होइन। त्यसरी नै हामीले पनि उहाँलाई पछ्याएका छौँ र उहाँले हामीलाई डोर्याइराख्नु भएको छ। हाम्रो जीवन सुरु भइसक्यो अनन्त जीवन, र त्यो चाहिँ स्वर्गमा गएर चाहिँ त्यसले पूर्णता पाउनेछन् होइन। त्यही भन्नुभएको, ती म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। अब यहाँ हेर्नु है, यो सबै प्रेजेन्ट टेन्समा छ है। अब एकदमै इन्ट्रेस्टिङ कुरा है, अस्ति नै गर्यो यो कुरा। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। कहिले सुन्छन्? Present tense. स्वर सुनेका थिए पनि होइन, स्वर सुन्नेछन् पनि होइन, स्वर सुन्छन् रे। भनेपछि हामीले सदैव येशू ख्रीष्टको स्वर सुन। ग्रिकमा प्रेजेन्ट टेन्सले पर्पेच्युइटी के सदैव भइराख्ने क्रियालाई जनाउँछ, कामलाई। भनेपछि हामीले हरेक दिन येशू ख्रीष्टको स्वर सुन्छौँ रे। उहाँको वचन पढ्दाखेरि होइन, उहाँको वचन सुन्दाखेरि र विभिन्न अरू कामद्वारा, आफ्नो जीवनद्वारा चाहिँ उहाँको चाहिँ स्वर सुन्छौँ। ल हेर्नु, र तिनीहरूलाई म चिन्छु रे। हेर्नु, यो पनि प्रेजेन्ट टेन्समा छ। चिनेको थिए भयो भने त बिर्सिन सक्छ, चिन्ने छु भनेपछि त भविष्यको कुरा, चिन्छु भनेपछि सधैँ चिन्छु के, अहिले चिन्छु, भोलि चिन्छु, पर्सि चिन्छु, त्यो कहिले पनि नसिद्धिने होइन। जसरी येशू ख्रीष्टले I am भन्नुभयो, म हुँ भन्नुभयो नि, त्यो पनि प्रेजेन्ट टेन्स हो। किनभने प्रेजेन्ट टेन्सले के देखाउँछ? उहाँ अविनाशी हुनुहुन्छ के। उहाँ I was होइन के, I will be पनि होइन, I am भनेपछि उहाँ सदैव रहिरहनुहुने। त्यसरी नै येशू ख्रीष्टले हामीलाई सधैँ चिन्नुहुन्छ अरे, हरेक दिन हरेक सेकेन्ड चिन्नुहुन्छ उहाँले हामीलाई। उहाँले सदैव चिन्नुहुन्छ भनेको चिन्ने थिए पनि होइन, चिन्ने छु पनि होइन, चिन्छु है। बुझ्दै हुन्छ नि, प्रेजेन्ट टेन्सको त्यति महत्त्व, त्यति गह्रौँको ईश्वरशास्त्रीय महत्त्व र अर्थ छ यसको यथार्थ है, यसमा धेरै सत्यता छ। मेरा भेडाले मेरो स्वर सुन्छन्, प्रेजेन्ट टेन्स, र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्, त्यो पनि प्रेजेन्ट टेन्स।
हामी हरेक दिन येशू ख्रीष्टलाई पछ्याउँछौँ, हरेक दिन उहाँलाई पछ्याउँछौँ र जबसम्म त्यो स्वर्गीय गन्तव्य अनन्त जीवनमा हामीले पूर्णता पाउँदैनौँ तबसम्म हामी पछ्याइ नै रहन्छौँ, अनन्तसम्म उहाँलाई पछ्याउँछौँ। ल हेर्नु है, अब तिनीहरूलाई म अनन्त जीवन दिन्छु है, यो पनि प्रेजेन्ट टेन्स। अनन्त जीवन हाम्रो सुरु भइसक्यो, दिनेछु पनि होइन, दिएको छु पनि, दिएको थिए पनि होइन, दिन्छु रे है, यो पनि प्रेजेन्ट टेन्स। अब यसमा धेरै एक्सप्लेन नगरौँ, तपाईँले बुझ्नुभयो। ल हेर्नु है, र तिनीहरू कहिले नष्ट हुने छैनन् है, यो पनि प्रेजेन्ट टेन्स। तिनीहरू कहिले पनि नष्ट हुने छैनन् है, तिनीहरू कहिले पनि नष्ट हुने छैनन् रे भनेपछि हामी कहिले पनि नष्ट हुँदैनौँ। मृत्युको शक्तिले येशू ख्रीष्टमा जुन विश्वास हामीलाई दिनुभएको थियो त्यो विश्वासलाई मृत्युले नष्ट गर्न सक्दैन भनेको बुझ्नुभयो। त्यो विश्वासलाई मृत्युले नष्ट गर्न सक्दैन। यदि नष्ट हुने थिएन भन्यो भने पास्टमा भयो, हुने छैन भने फ्युचर भयो भनेपछि अहिले भयो के हामी कहिले पनि नष्ट हुने छैनौँ। त्यही भएर येशू ख्रीष्टले हैन यूहन्ना 6 भन्नुभयो नि कि तिनीहरू मृत्युबाट जीवनमा सरिसकेका छन्, प्रेजेन्ट टेन्स। भनेपछि मृत्युले यो हाम्रो येशू ख्रीष्टसँग सम्बन्धलाई कहिले पनि नाश गर्न सक्दैन। त्यही भएर रोमीमा के भन्छ कि न मृत्युले, न जीवनले, न उचाइले, न गहिराइले, न स्वर्गदूतले, न प्रधानताले, न शक्तिले, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्ने छैन। प्रेजेन्ट टेन्स बुझ्दै हुन्छ नि है। त्यसैले नष्ट हुने छैन, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र त्यो जीवन नष्ट हुने छैन भनेपछि मृत्युले त्यो जीवनलाई नष्ट गर्ने छैन। मृत्युको शक्ति त्यो जीवनमाथि हाबी हुन सक्दैन है। अझै रहस्यको कुरा, र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन, यो पनि प्रेजेन्ट टेन्स है। कति रहस्यको कुरा छ यहाँ। यसले के देखाउँछ भने सदैव हरेक दिन हरेक समय तपाईँ येशू ख्रीष्टको हत्केलामा सुरक्षित हुनुहुन्छ। तपाईँले गर्ने पापमा पनि येशू ख्रीष्ट तपाईँमा सुरक्षित हुनुहुन्छ। बुझ्दै हुन्छ नि? तपाईँले यदि पाप गर्दाखेरि तपाईँले पश्चाताप गर्नु भएन भने तपाईँ नष्ट हुन्छ, तर येशू ख्रीष्टले पवित्र आत्माको शक्तिद्वारा तपाईँलाई पश्चातापमा डोर्याउनुहुन्छ। बुझ्दै हुन्छ नि? हरेक दिन तपाईँलाई येशू ख्रीष्टले आफ्नो हत्केलामा राखिराख्नु भएको छ। बुझ्नुभयो नि? त्यही भएर येशू ख्रीष्टले त्यही भन्नुभयो, कसैले पनि मेरो हातबाट खोसेर लाने छैन के। जो उहाँको भेडा हो, साँचो रूपमा जो उहाँको भेडा बनाइएको छ तिनीहरूलाई येशू ख्रीष्टले यसरी पक्रिराख्नु भएको छ कि कसैले पनि खोसेर लान सक्दैन, शैतानले पनि लान सक्दैन भनेको। त्यही भएर क्याल्भिनले भनेका छन् कि साँचो विश्वासीले मुक्ति गुमाउन सक्दै सक्दैन। यदि साँचो विश्वासीले मुक्ति गुमायो भने येशू ख्रीष्ट हार्नु भयो के। येशू ख्रीष्टको हातबाट शैतानले खोसेर लानुभयो, तपाईँलाई खोसेर लानुभयो भने यो वचन त झुटो भएन। कसैले पनि मेरो हातबाट खोसेर लान सक्दैन। यदि त्यो भविष्यमा भएको भए पनि अलिकति प्रब्लम हुन्थ्यो होइन, किनभने पछि भनेको अहिले त लान सकिहाल्छ नि होइन, तर अहिले नै कहिले पनि लान सक्दैन भनेको थियो, नेभर एभर है। हामी चाहिँ डमरुहरू हौँ के, सिंहको डमरुले हामीलाई यसरी समात्नु भएको छ होइन। डमरुले सिंहले आफ्नो डमरुलाई एक ठाउँबाट अर्को सार्दाखेरि लान्छ नि समातेर, मुखले च्याप्प समातेर होइन, बिरालोले जस्तो हो, त्यसरी लानु भएको छ जङ्गल भएर। अब उहाँले अर्कै ठाउँमा होइन अनन्तसम्म दोहोऱ्याउनुलाई जसरी लानुभयो सिंहले होइन अर्को ठाउँमा सार्नको निम्ति। जङ्गलमा अरू को शक्तिशाली छ के सिंहको मुकाबिला गर्नको निम्ति, सिंहको मुखबाट त्यो डमरू खोस्नको निम्ति कसले साहस गर्छ? येशू ख्रीष्टलाई त्यतिकै यहुदाको डमरू भनेको हो? येशू ख्रीष्टलाई त्यतिकै सिंह भनिएको हो? होइन। हामी सिंहका बच्चाहरू हौँ, हामी गोठालोका भेडाहरू हौँ। कसले हामीलाई खोसेर लाने? को शक्तिशाली छ यस संसारमा? को शक्तिशाली छ यो प्रधानताहरूमा? हामीलाई खोसेर लान कसैले पनि सक्दैनौँ। येशू ख्रीष्टले हामीलाई त्यति सुरक्षा दिनुभएको छ है। यसले चाहिँ त्यो देखाउँछ। अब हेर्नु, हामी यति पापी छौँ कि त्यति भएर पुग्दैन, उहाँले अझ इम्फेसिस गर्नुभयो। ल, तिमीहरूले भन्ला, मैले यो भनेको वचन तिमीहरूलाई विश्वास नलाग्ला, किनभने म येशू क्रिस्ट हुँ, हैन? सबैभन्दा शक्तिशाली को हो? पिता हुनुहुन्छ, हैन? येशू क्रिस्टले पनि भन्नुभयो नि, सबैभन्दा शक्तिशाली उहाँ हुनुहुन्छ, एक परमेश्वर, उहाँलाई महिमा दिनु भनेर एक ठाउँमा भन्नुभएको छ, हैन? ल, सबैभन्दा यस पृथ्वीमा, यस संसारमा सबैमाथि प्रभुत्व गर्ने, ल तिमीहरूले मलाई विश्वास गर्ने पिता हुनुहुन्छ के। त्यो पिता, अब हेर्नु, उहाँले पिताको कुरा ल्याउनुहुन्छ। येशू क्रिस्ट मात्र पुगेन भने 29 पदमा हेर्नु, मेरा पिताले ती मलाई दिनुभएको छ है। अस्ति नै गऱ्यौँ यो, अब नगरौँ, होइन? एफिसी 2 अध्यायमा कि पिताले उहाँलाई अनन्तमा, यस संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँलाई भेडाहरू दिनुभएको छ। त्यो भेडालाई उहाँले चिन्नुहुन्छ, को को भेडा भनेर उहाँलाई पहिलादेखि थाहा छ र को को होइन भनेर पहिलादेखि थाहा थियो। र त्यो भेडाहरूलाई पिताले पुत्रलाई इनाम स्वरूप अनन्तमा संसारको सृष्टि उत्पत्ति हुनुभन्दा अगाडि नै दिइसक्नु भएको थियो। त्यही भेडाहरू खोज्न, त्यही भेडाहरूलाई बटुल्न उहाँ आउनुभएको। अब त्यो भेडाहरू यहुदी र गैर यहुदी चाहिँ हुन लागेका छन् है। भनेपछि मेरा पिताले ती मलाई दिनुभएको छ, त्यो पनि प्रेजेन्ट टेन्स है। उहाँ सबैभन्दा महान हुनुहुन्छ है। येशू क्रिस्ट आफैले भन्नुभयो सबैभन्दा महान उहाँ हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन, पिता र म एकै हौँ। डबल सेक्युरिटी भनेको के येशू क्रिस्टले, डबल सेक्युरिटी। तिमीहरूलाई, मेरो भेडालाई मैले पनि सम्हालिराखेको छु, सुरक्षा दिइरहेको छु र मेरो पिताले पनि सुरक्षा दिइरहेको छ। अब कसले सामना गर्ने हामीसँग? को बहादुर छ, को शक्तिशाली छ भेडालाई खोसेर लानको लागि? पिता र म एकै हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि हामीलाई चाहिँ डबल सेक्युरिटी छ। पिता र पुत्रले र पवित्र आत्माले हामीलाई चाहिँ यति सुरक्षित राख्नु भएको छ कि तपाईँलाई मुक्तिमा नपुग्नुन्जेलसम्म जसरी सिंहले आफ्नो दमरुलाई समात्छ त्यसरी नै सम्हालिराख्नु भएको छ। बुझ्दै हुन्छ नि? क्याल्भिन त्यत्तिकै मूर्ख हो? क्याल्भिनले आफ्नो सिद्धान्त बनाउन, मुक्ति गुम्दैन भनेर बनाउन, यो यहाँ छ प्रमाण। क्याल्भिनको कुरा त के मान्छौँ हामी, ऊ त मान्छे हो। तर क्याल्भिनले वचन बाहेक केही पनि भनेन। भनेपछि त्यो मुक्ति चाहिँ गुम्दै गुम्दैन। जसलाई चाहिँ उहाँले पक्रिनु भएको छ एकचोटि, त्यसलाई उहाँले छोड्नुहुन्न हो। त्यहाँ पाप हुन्छ, उदन्ते पुत्र जस्तो हुन सक्छ, तर उहाँले फर्काएर ल्याउनुहुन्छ, तिनीहरूलाई अनन्तसम्म डोर्याउनुहुन्छ। किनभने यदि क्रिस्चियनहरूले मुक्ति गुमायो भने पिता र पुत्र नै के भयो? दुर्बल भयो क्या। शैतान जित्यो, शैतानले खोसेर लग्यो। बुझ्नुहुन्छ नि? केहीले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन भन्नुको कारण चाहिँ त्यो हो है। अब के भयो? यहुदीहरूलाई अघि नै मेरो पिता भनेकोले उनीहरूलाई डर लागिसकेको थियो। अब त येशू क्रिस्टले के भन्नु, यहुदीहरूले के गरे? ओहो, यसले त के गर्यो, पिता र म एकै हुँ रे, मान्छे भएर परमेश्वर दाबी गर्ने भनेर के भयो? उनीहरूले चाहिँ येशू क्रिस्टलाई चाहिँ ढुङ्गाले हान्न खोजे र येशू क्रिस्टले त्यहाँ होइन, किन मलाई ढुङ्गा हान्छौ भनेर चाहिँ भने। अब त्यो अर्कै प्रसङ्ग भयो, हामी त्यतातिर नजाउँ। अब यसको एप्लिकेसनहरू हेरौँ है। यसको एप्लिकेसनहरू के हो भन्दाखेरि येशू क्रिस्टले कुनै पनि कसर बाँकी राख्नु भएन आफू गोठालो हुनको निम्ति, होइन? उहाँले पुरानो नियमको सबै गोठालोको त्यो रहस्यलाई आफ्नो जीवनमा उहाँले पुरा गर्नुभयो। अनि उहाँ गोठालो किन हुनुहुन्छ भनेर हामीले लुका 15मा पनि पाउँछौँ कि उहाँले 99 जनालाई छोडेर, होइन, सरी के भन्छ, उहाँले चाहिँ एउटा भेडाको निम्ति 99 जनालाई छोडेर त्यो एउटा भेडालाई चाहिँ खोज्न चाहिँ उहाँ निस्किन्छ। हेर्नु कति वास्ता अनि कति फिक्री चाहिँ येशू क्रिस्टले गर्नुहुन्छ भन्ने कुरा हामीले त्यहीँदेखि नै पाउँछौँ। त्यही भएर येशू क्रिस्ट चाहिँ असल गोठालो हुनुहुन्छ र उहाँले चाहिँ त्यो असल गोठालोलाई प्रुफ गर्नको निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो, जुन पहिला कसैले पनि गरेका थिएनन्। र उहाँले होइन, पुरानो नियममा छ नि यस एजिकेलमा कि मलमपट्टि लगाउनुहुन्छ, यदि हामीलाई चोट पर्दाखेरि होइन उहाँले मलमपट्टि गर्नुहुन्छ, हो कि होइन? हामीलाई सान्त्वना दिनुहुन्छ, होइन? गोठालोले भेडालाई जे जति गर्छ असल गोठालोले त्यो सबै येशू क्रिस्टले गर्नुहुन्छ, होइन? कहिलेकाहीँ भेडा बरालेर जाँदा हराउँदाखेरि उहाँले खोजेर ल्याउनुहुन्छ। भेडा यदि थुमा एकदम हिँड्न नसक्ने भन्दाखेरि उहाँले बोक्नुहुन्छ, होइन? एसैयामा छ नि त्यो, उहाँले चाहिँ बोक्नुहुन्छ। अनि उहाँलाई भेडालाई घाउ लाग्यो भने मलमपट्टि लगाउनुहुन्छ।
यदि त्यहाँ ब्वाँसोले भेडालाई लान खोज्यो भने त्यो ब्वाँसोसँग उहाँले सामना गर्नुहुन्छ। यदि ब्वाँसोको कारण भेडाहरू डरायो भने त्यो ब्वाँसोलाई उहाँले लगार्नुहुन्छ अनि त्यो क्रममा आफ्नो प्राण पनि गए पनि उहाँले केही पनि वास्ता गर्ने छैन है। तपाईँहरूले एकचोटि एजिकियल के भन्छ यशैया 53 के भन्छ एजिकियल 34:15 र 16 पढौँ त एकचोटि। एजिकियल 34:15 र 16 हेर्नु यहाँ। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु, परमप्रभु भन्नुहुन्छ। हराएकाहरूलाई म खोज्नेछु, बाटो बियाएकाहरूलाई फेला पारेर म ल्याउनेछु। के भन्छ बाटो बियाएकाहरूलाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियालाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभयो है। यहाँ चाहिँ हुनेछु भनेर छ, हो कि होइन? कि परमेश्वरले यहाँ बोल्दै हुनुहुन्छ हुनेछु भनेर भविष्यकालमा, अनि त्यो भविष्यवाणीलाई पुरा गर्न चाहिँ येशू ख्रीष्ट आउनुभएको। अर्थात् गोठालोले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ येशू ख्रीष्टले चाहिँ गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ नै देख्छौँ। भनेपछि गोठालोको अर्को काम के हो? गोठालोले भेडाहरूलाई सिकाउँछन् है। अलिकति बाँकी छ, त्यसपछि म सिध्याउँछु 5 मिनट जति है। एप्लिकेसनहरू, अब एप्लिकेसन धेरै हुन्छन्, म केही एप्लिकेसन भन्छु। यो कसको माइक हो, अफ गर्नु है। गोठालोले भेडालाई सिकाउने काम गर्छ। इजरायलमा चाहिँ के हुन्छ भने गोठालोले जब भेडाहरूलाई खर्कमा चराउनलाई लान्छ त्यहाँ सिकाउने काम गर्छ। सिकाउने भनेको के हो? त्यो भेडालाई उता नजाऊ होइन, त्योभन्दा पारी नजाऊ होइन, बगालमै बस भनेर भेडाहरूलाई सिकाउने, ट्रेनिङ दिने काम हुन्छ। अनि त्यो भेडाहरूले त्यही अनुसार चाहिँ गर्छन्। एकचोटि यो माइक अफ गर्नु है, धन म्यामको खुल्दैछ क्यारे। सिकाउने काम गर्छ, ट्रेनिङ दिने काम गर्छ, हो कि होइन? कि उनीहरू चाहिँ सीमा नागेर नजाओस्, किनभने त्यो गयो भने उनीहरू आफू खतरामा पर्छ भनेर हो। येशू ख्रीष्टले पनि हामीलाई जीवनमा यस्तै सिकाउने काम उहाँले गर्नुहुन्छ है। उहाँले सिकाउनुहुन्छ, हामीलाई ट्रेनिङ दिनुहुन्छ, धार्मिकतामा उहाँले तालिम दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई सच्याउनुहुन्छ, उहाँले हाम्रो गल्तीलाई सुधार्नुहुन्छ, उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ, उहाँले हामीलाई जीवनलाई मार्ग निर्देशन गर्न असल तरिकाले जिउनको निम्ति उहाँले आफ्नो वचनले हामीलाई खुवाउनुहुन्छ अनि उहाँले हामीलाई असल असल कुरा सिकाउनुहुन्छ, जसरी भेडालाई गोठालोले सिकाउँछन् होइन। अनि अर्को चाहिँ के हो भने गोठालोले बगाललाई असल खर्कमा उहाँले खुवाउनुहुन्छ, हो कि होइन? येशू ख्रीष्टले हरियो खर्कमा लगेर खुवाउनुहुन्छ भेडाहरूको स्वास्थ्यको निम्ति, सुस्वास्थ्यको निम्ति, उनीहरू हेल्दी रहोस् भनेर। अनि गोठालोले त्यस्तै गर्नुहुन्छ कि गोठालोले हामीलाई वचन खुवाउनुहुन्छ। येशू ख्रीष्टले हामीलाई हरेक दिन उहाँको वचन खुवाउनुहुन्छ। हामी वचन पढ्दाखेरि उहाँले त्यसको अर्थ खोलिदिनुहुन्छ, हाम्रो हृदयमा त्यो प्रकाशित गर्नुहुन्छ ताकि हामी आत्मिक रूपमा स्वस्थ रहौँ भनेर, हामीलाई आत्मालाई चाहिने खुराक पाओस् भनेर। अनि अर्को के हो? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई आफ्नो हृदयमा साँचिराखेको छु। त्यो काम पनि येशू ख्रीष्टले गर्नुहुन्छ ताकि पाप र समस्या र सतावट र के भन्छ परीक्षा आउँदाखेरि चाहिँ त्यो वचनले तपाईँ युद्ध गर्न सकोस्, सामना गर्न सकोस् भनेर चाहिँ उहाँले चाहिँ त्यसरी हाम्रो हेरचाह गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ कि भेडाले चाहिँ के गर्नुहुन्छ अर्को, के भन्छ गोठालोले चाहिँ के गर्नुहुन्छ अर्को, हरायो भने उहाँले खोज्नुहुन्छ है। अब यो कुरा इन्ट्रेस्टिङ छ, किनभने कतिपल्ट हामी साँचो क्रिस्चियनहरू उहाँको असल साँचो भेडा भए तापनि हामी कतिपल्ट हराउँछौँ रे क्या, बुझ्दै हुन्छ नि, हराउँछौँ, अर्थात् हामी बाटो बिराउँछौँ होइन। भेडाहरूले बाटो बिराउन एकदमै सजिलो छ। भेडाहरूलाई बाटो बिराएर हामी आफ्नो पापमा आफ्नो अभिलाषा पुरा गर्न हामी जान्छौँ। भले हामी साँचो भेडा भए तापनि कतिपल्ट जीवनमा त्यस्तो हुन्छ आफ्नो पापले। त्यसको सबैभन्दा राम्रो उदाहरण भनेको उदन्ते पुत्र हो। तर त्यो उदन्ते पुत्रलाई फर्काएर ल्याउने को हो? परमेश्वर नै हो नि, हो क्या, पिता नै हो नि। किनभने त्यो उदन्ते पुत्रले चेट खुल्यो भनेर लेखा छ नि त्यहाँ। चेट खोल्ने काम कसको हो? परमेश्वरकै हो नि, होइन? भनेपछि त्यो भेडाहरूले जब बाटो बिराउँदाखेरि फर्काएर ल्याउने काम पनि गोठालोको नै हो।
भनेपछि हामीलाई फर्काएर ल्याउने काम पनि गोठालोले गर्छ। हामीले बाटो बिराउँदाखेरि हाम्रो आफ्नो शरीरको अभिलाषाहरू पुरा गरेर हामी पापमा फस्दा पनि उहाँले हामीलाई फेरि पनि पश्चातापमा डोर्याउनुहुन्छ र फेरि पनि त्यही बगालमा आफ्नो मण्डलीमा चाहिँ ल्याउनुहुन्छ है। बुझ्दै हुनुहुन्छ नि? अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ भेडा गोठालोको काम चाहिँ सुरक्षा दिनु हो, किनभने येशू क्रिस्ट भाडाको गोठालो होइन। सुरक्षा दिनु भनेको के हो? जब हाम्रो आत्मालाई युद्ध गर्ने होइन झुटो शिक्षाहरू आउँछन्, जब एकदमै डरलाग्दा कुराहरू आउँछन्, यो कोरोना भाइरसको सङ्क्रमण, यो समस्या आउँछ, त्यति बेला हामीलाई सुरक्षाको प्रत्याभूति चाहिन्छ। यदि त्यहाँ भेडाहरू त्यत्तिकै जङ्गलमा गएर चरिरहेको छ भने, यदि त्यहाँ गोठालो छैन भने कस्तो हुन्छ उनीहरूको हालत, हो कि होइन? डरलाग्दो हुन्छ नि परिस्थिति। तब जब उनीहरूले गोठालोलाई देख्छ, उनीहरूले सुरक्षाको प्रत्याभूति गर्छ, सुरक्षाको महसुस गर्छ। हो, त्यसरी नै हामीलाई सुरक्षा दिने, हाम्रो सुरक्षाको जिम्मा लिनुहुने चाहिँ येशू क्रिस्ट हुनुहुन्छ र उहाँमा हामीले आफ्नो आँखा लगाइराख्नुपर्छ। उहाँ नै हाम्रो सुरक्षाको प्रत्याभूतिको चिन्ह हो। उहाँमा नै हामीले आफ्नो सुरक्षा पाउँछौँ, शरणस्थान पाउँछौँ, हामीले चाहिँ आफू चाहिँ सुरक्षित भएको महसुस गर्छौँ। त्यसैले गोठालोले भेडाको सुरक्षा गर्छ। ब्वाँसोहरू आउँदाखेरि होइन, त्यही कुरा पत्रुसले भनेको छ नि कि ब्वाँसोहरू के भन्छ, झुटो शिक्षासँग के भन्छ, झुटो शिक्षा आउँदाखेरि पास्टरले चाहिँ सहायता गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ पास्टर भनेको ल्याटिनमा भेडा हो, अहिले गोठालो हो, सेपर्डिङ गर्नु हो, अर्थात् भेडालाई चराउनु हो। त्यही भएर यो जिम्मेवारी चाहिँ येशू क्रिस्टले मण्डलीलाई पनि दिनुभयो। त्यही कुरा पत्रुसलाई भन्नुभयो नि 3 चोटि मेरो भेडाहरूलाई खुवाऊ भनेर, हो कि होइन? कि येशू क्रिस्ट चाहिँ ठुलो गोठालो हुनुहुन्छ, उहाँले पास्टरहरूलाई सानो गोठालोको रूपमा चाहिँ नियुक्त गर्नुभएको छ। अनि पत्रुसले भन्छ जब ठुलो गोठालो प्रकट हुनुहुनेछ भनेर होइन। त्यसैले पास्टरहरूको जिम्मेवारी हो, एकदमै ठुलो जिम्मेवारी चाहिँ येशू क्रिस्टको जस्तै हो। येशू क्रिस्टले जसरी भेडाहरूलाई व्यवहार गर्नुभयो त्यसरी नै पास्टरहरूलाई पनि गर्नु भनेर चाहिँ येशू क्रिस्टको आज्ञा हो। यहाँसम्म कि आफ्नो प्राण दिन पनि तयार हुनुपर्छ। अब येशू क्रिस्ट त त्यो पापको निम्ति प्राण दिने त होइन, तर त्यसरी चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ यो शिक्षा चाहिँ दिनुभएको छ है। त्यही भएर भेडाको काम भेट्टाउने पनि हो, भेडाको काम सुरक्षा दिने पनि हो। अनि अर्को कुरा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने चाहिँ इजरायलमा भेडाहरू गोठालोहरू कहिले पनि सधैँ अगाडि मात्र जाने होइन है। अगाडि जान्छन् यो कन्टेक्समा चाहिँ हो, तर कतिपल्ट गोठालोहरू पछाडि जान्छन्, भेडाहरूलाई अगाडि अगाडि लान्छन्, गोठालोहरू पछाडि बस्छन्। गोठालो किन? सबै भेडाहरूलाई देख्न सकोस्, बाटो नबिराओस् भनेर चाहिँ त्यसरी पनि जान्छन्। त्यही भएर कतिपल्ट परमेश्वर हाम्रो जीवनको अगाडि हुनुहुन्छ, कतिपल्ट पछाडि हुनुहुन्छ कि उहाँ सबैलाई देख्ने गरी हामीले बाटो नबिराओस् भनेर है। बुझ्नुभयो नि? हामीले उहाँलाई पछ्याउँछौँ, कहिलेकाहीँ उहाँले हामीलाई पछ्याउनुहुन्छ, तर पछ्याउने कुन सेन्समा? हाम्रो सुरक्षाको लागि। किनभने अगाडि गयो भने त ब्वाँसो देखिँदैन नि, पछाडि आएको देखिन्छ। येशू क्रिस्टले त पछाडि हेर्नुपर्ने हुन्छ, यता हेर्नुपर्ने, तर पछाडिबाट त ब्वाँसो आएको पनि देख्छ, भेडाहरूले बाटो बिराएको पनि देख्छ, भेडाहरू झगडा गरेको पनि देख्छ, हो कि होइन? सबै देख्छ नि, भेडाहरूले गरेको सबै नराम्रो कामहरू पनि देख्छ। अनि सच्याउनको निम्ति अनि उहाँसँग त्यो लौरो हुन्छ नि, होइन? तपाईँले पिक्चरमा देख्नुहुन्छ जब जब उहाँ भेडा गोठालो हुन्छ, उहाँले भेडा बोकेको अनि लौरो बोकेको होइन। त्यो लौरो चाहिँ किन बोक्छ होइन? त्यही कुरा भजन सङ्ग्रह 23मा छ नि, तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। त्यो लौरो कतिपल्ट ब्वाँसोहरू आउँदाखेरि लगार्नको पनि हो, त्यो लौरोले हान्नको निम्ति हो। कतिपल्ट त्यो लौरो चाहिँ के हो? भेडाहरूले गर्दाखेरि भेडाहरूले गरेको नराम्रो कामको लागि ताडना दिनु पनि हो, भेडाहरूलाई सबक सिकाउनु पनि हो, सच्याउनलाई पनि हो, कतिपल्ट दण्ड दिनलाई पनि हो है। त्यसैले त्यो लौरो दुइटै कुराको काम गर्छ है। अब एउटा कुरा भनौँ अर्को, मैले अघि नै भने भेडाहरूलाई चाहिँ खुवाउने काम हैन, वचनमा खुवाउने काम, हरियो खर्कमा जसरी येशू ख्रीष्टले लानुहुन्छ त्यसरी नै उहाँले अनि सुरक्षा दिने काम, अनि वास्ता अनि फिक्री गर्ने काम, अनि अगुवाई गर्ने काम। त्यो अगुवाई गर्ने भनेर हामीले अघि पनि हेऱ्यौँ कि येशू ख्रीष्टलाई जसले पछ्याउँछ तिनीहरूलाई चाहिँ उहाँले स्वर्गसम्म अगुवाई गर्दै हुनुहुन्छ अनि हाम्रो गन्तव्य चाहिँ त्यो हो। त्यही भएर येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ, उहाँ चाहिँ धोका हुनुहुन्छ। उहाँले चाहिँ यहुदी धर्मगुरुहरूलाई चोर र डाकुको संज्ञा दिनुभयो अनि खराब गोठालोको संज्ञा दिनुभयो। अनि ती सबैका बावजुद उहाँ असल गोठालो हुनुहुन्छ।
उहाँले आफ्नो भेडाहरूलाई गर्नुपर्ने कर्तव्य जिम्मेवारी सबै निभाउनु भयो, कुनै पनि कसर बाँकी राख्नु भएन। यहाँसम्म कि उहाँले आफ्नो प्राण पनि दिनुभयो, जुन हामीले क्रुसमा देख्छौँ। र त्यो क्रुसमा दिने प्राणले चाहिँ भेडाहरूको चाहिँ अनन्त जीवनको सुरक्षा, मुक्तिको निश्चयता र अनन्त आशा चाहिँ सुनिश्चित भयो, त्यो ग्यारेन्टी भयो। अनि हामी चाहिँ नाश नहुने कुरा सबै कुरा चाहिँ यो क्रुसले गर्दा भयो। किनभने क्रुसमा नै देख्छौँ गोठालो थुमा हुनुभएको है, गोठालो थुमा हुनुभएको। उहाँ गोठालो हुनुहुन्छ, तर गोठालो के भयो? थुमाको रूपमा, परमेश्वरको थुमाको रूपमा मर्नुभयो। त्यो उहाँको मृत्युले के देखाउँछ? उहाँ असल गोठालो हुनुहुन्छ भन्ने प्रमाण देखाउँछ, जसको कारण चाहिँ हाम्रो जीवन सुरक्षित भयो र हामीलाई डबल सेक्युरिटी दिनुभएको छ। पिताको हातमा, पुत्रको हातमा हामी चाहिँ सुरक्षित छौँ। कसैले पनि पिता र पुत्रको सामना गर्न सक्दैन र हाम्रो मुक्ति चाहिँ निश्चित भएको छ। र त्यो मुक्ति उहाँले पहिला नै अनन्तमा नै तय गर्नुभएको थियो र उचित समयमा उहाँ आउनुभयो र उहाँले हामीलाई चाहिँ त्यो मुक्ति प्रदान गर्नुभयो। र यो सबै कुरा उहाँले गोठालोको रूपमा गर्नुभयो। उहाँ असल गोठालो हुनुहुन्छ, परमेश्वरको प्रतिनिधि, र उहाँले चाहिँ आफ्नो भेडाहरूलाई गर्नुपर्ने सबै काम गर्नुहुन्छ। ल, आजलाई यतिकै राखौँ। सबैजनालाई जय मसीह। तपाईँहरूको प्रश्न छ भने म प्रश्न चाहिँ लिनेछु। ल, धन्यवाद यतिका बेरसम्म रहनुभएको लागि।